सर, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद। म मिसन नेपालबाट जेडी ताम्राकार।
जस्तो अहिले यो सीमा भारतले सीमा मिचेपछि होइन, यो आन्दोलनको रूप एक हिसाबले निकै तरङ्गित भएको थियो एक समयमा, अहिले अलि सेलाउँदै गइरह जस्तो चाहिँ हामीले फिल गरेका छौँ। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब मैले त कसरी हेरिरहेको छु भन्दाखेरि यो देशै बेचेर खान खोजिरहेको छ, नेपाललाई इन्डिया बनाउन खोजिरहेछ। अब नरेन्द्र मोदीजीको आँखा यहाँ हाम्रो पानीमा छ, हाम्रो हिमालमा छ, अब हाम्रो यो गोर्खालीमा छ। यिनीहरूको देशमा 65,000 जना हाम्रा गोर्खालीले अहिले पनि रक्षा गरेर बसिरहेछ। त्यो 65,000 जना गोर्खालीलाई निकाल्ने हो भने इन्डियन आर्मीबाट त्यो पाकिस्तानले चेतावनी दिएको छ, 45 टुक्रा बनाइदिन्छु भनेको छ। त्यसैले इन्डियाले यो नेपालको सानो जनसङ्ख्या छ, तर यहाँ जलको स्रोत छ, हिमाल पहाड तराई यो दुनियाँ अब हुन्छ नि मौसमले जितेको स्वर्गमय देश भएको कारणले चाहिँ उहाँहरूको आँखा सयौँ वर्षदेखि लागिरहेको छ। अब यिनीहरूले यो देशलाई लान सक्ने भनेको तपाईँको आफ्नो नेताहरूबाट हो।
मेरो प्रश्न अझ कहाँनिर भन्दाखेरि ठिक छ इन्डियाले मिचिरहेछ, त्यो त दशकौँदेखि मिचिरहेछ होइन, तर जसरी नेपाली जनताहरू अथवा नेपालका चाहिँ नेतादेखि लिएर सबैजना यो विषयमा चाहिँ जुट्नुपर्ने हो नि, उठ्नुपर्ने हो नि त, त्यो त सेलाउँदै गइरहेछ नि त।
यही त तपाईँहरूले अहिले आफ्नो भूमिलाई परेको बेलामा कसले आवाज उठाउँछ? त्यो त सच्चा नेपाली हो नि त। हामी त एउटा नर्मल मान्छे हो, न हामी कुनै डिआइजी हो, न कुनै पुलिस हो, होइन, हामी एउटा सर्वसाधारण। तर हामीलाई राष्ट्रको माया छ, मातृभूमि मिचिन्छ, कहिले भ्रष्टाचार हुन्छ, कहिले बलात्कार हुन्छ। बलात्कार हुनु हामीमाथि हो, अन्याय अत्याचार त जनतामाथि हो नि त। दुःख सुख गरेर हामीले मरे मेटेर रेमिटेन्सले देश धाग्नु परिरहेछ। 80 डिग्रीको घाममा नेपालीहरू साउदी अरबमा जानु परिरहेछ, त्यहाँबाट उठेको करबाट चाहिँ देश चलिरहेको छ। आज यस्तो विषयहरूमा यत्रो सभासद पालेको छौँ, यत्रो कर दिन्छौँ, यत्रो सत्ता बत्ता हामीले गाडी सुरक्षा कसले दिएको? यो जनताले दिएको हो। अनि जनताको लागि उहाँले काम गर्न सक्दैन भने अब जनताले उहाँलाई ठिक पार्नुपर्छ, कारवाही गराउनुपर्छ। आज 3 करोड नेपाली जनताहरू सडकमा आउने हो भने यो सत्तामा बसेकोहरू 2 मिनटमा ठिक लाग्थे होइन। भनेपछि इन्डियाबाट परिचालित पो हो कि यिनीहरू चुप लागेर बस्नको लागि? के हाम्रो नेपालै बेचेर खान दिने? तर म चेतावनी दिन चाहन्छु, जति पनि सत्तामा बस्नु भइरहेको छ तपाईँहरूले आजैबाट भारतसँग कसरी वार्ता मिलाउने, आफ्नो भूमिको रक्षा कसरी गर्ने भनेर तपाईँहरू सक्नुहुन्न भने सक्नुहुन्न भन्नुहोस्। हामी नेपाली जनता उठेर के गर्नुपर्छ, कसरी सुरक्षा गर्नुपर्छ, आफ्नो मातृभूमिको रक्षा हामी नै गर्नलाई तयार छौँ, गइ पनि रहेको छौँ। हिजो पनि महोत्तरीको सिम्सी भन्ने बोर्डर गयो, त्यत्रो ठुलो बोर्डरमा चाहिँ तपाईँको झन्डा गाडेर आयो। फेरि पर्साको बोर्डरमा गयो रातारात, त्यहाँ पनि झन्डा गाडेर आयो। झन्डै इन्डियन आर्मीले गोली पनि हान्न खोजिरहेको छ, फोटोहरू भाइरल छ। मैले त्यो इन्डियन आर्मीलाई तेरो सीमा त्यहाँ छ भनेर देखाएको फोटो पनि छ। हामीलाई किन, हामीलाई त हेर्नुहोस् मर्नलाई पनि डर लाग्दैन। अब राष्ट्रता नै रहेन भने हामी नेपालीको जातै यस्तो हो क्या, कसैको अगाडि झुक्न पनि जान्दैनौँ, गुलामी त कुनै पनि हालतमा हुँदैन। यो नेपाललाई त जसरी बचाएरै छोड्छौँ, बचाएरै छोड्छौँ, बचाएरै छोड्छौँ सडकैबाट।
अब यो त एक हिसाबले त सेलाइसकेको स्थितिमा पुग्यो क्या। अब कसरी हुन्छ त यो त झन् झन् दिनदिनै हराउँदै गएको स्थिति छ होइन। अब यसले अर्को त्यस्तै चरम रूप लेला र हाम्रो सिमाना चाहिँ फिर्ता होला भन्ने एउटा चाहिँ अपेक्षा त।
सिमाना त तपाईँलाई फिर्ता 1 हुन्छ, फिर्ता 2 हुन्छ, फिर्ता 3 हुन्छ। इन्डियालाई मेन डर भनेको त चाइनाको पनि छ होइन, यता चाइना इन्डिया हामी बिचमा परिरहेको छौँ। त्यसैले देशको लागि अब हामीले कसरी सबैजना एक भएर यो मातृभूमिलाई यहाँका सेनाले बचाउनुपर्छ, यहाँका पुलिस प्रशासनले बचाउनुपर्छ, यहाँका नेपाली जनताले बचाउनुपर्छ, डाक्टरले बचाउनुपर्छ, हाम्रो इन्जिनियरले बचाउनुपर्छ, सारा नेपाली जनताले बचाउनुपर्छ भन्न चाहन्छु।
अलि दिन अगाडि, केही दिन अगाडि तपाईँ तराई पनि पुग्नु भएको थियो होइन, सीमामा त्यहाँको वस्तुस्थिति के छ, कहाँ कहाँ पुग्नुभयो, के पाउनुभयो त्यहाँ तपाईँ?
हामी महोत्तरीको सिम्सी भन्ने बोर्डर गएको थियौँ। त्यहाँको सीमाकन कस्तो छ अवस्था, हामीहरू हुन त धेरै बोर्डरहरूमा पुग्यौँ होइन, तर झन्डा गाड्न चाहिँ सफल हामी चाहिँ सिम्सी बोर्डर महोत्तरीको, अनि तपाईँको पर्साको झौवा गुठी भन्ने बोर्डर पुग्यौँ। त्यहाँ चाहिँ 300 बिघा जति जमिन त्यहाँ अतिक्रमण पनि भइसकेको रहेछ र त्यहाँको अनुसन्धान गरेर अब त्यतिखेर हामीसँग गुठी पनि जानुभएको थियो। कसरी चाहिँ हामीले त्यहाँको मेयरहरूलाई होइन कसरी चाहिँ खबरदारी गर्न सक्छौँ भन्ने विषय गएर त्यहाँ नेपालको झन्डा गाड्दाखेरि महोत्तरीको सिम्सी भन्ने बोर्डरमा चाहिँ इन्डियन आर्मी बन्दुकै लिएर आएको थियो र हामीलाई धम्काउने हुम्काउने गरिरहेको थियो। हामीले भन्यो हामी तिमीहरूसँग डराउँदैन, पानी मागोगे खिर देंगे, नेपालका भूमि माग्यो खुकुरी चाहिँ चिर देंगे भनेर आएको छु मैले त्यसलाई पनि। त्यो भएको कारणले राष्ट्रताको विषय हो, मातृभूमिको विषय हो। दसैँ तिहार अब चाडबाड अब हामी सयौँ जाति मिलेर बसेको एउटा नेपाल स्वर्गमय छ, हेर्न सक्नुहुन्छ। मौसम साउदी अरब विकसित भएर के गर्नु, तपाईँको मौसमै ठिक छैन होइन, घाम चर्को लागेको हुन्छ। यहाँ तपाईँको एसी, सबै एसी छ।
अब तराईतिर यसो गर्मी खान मन लागे तराईमा घुम्न मन लागे तराई छ, अब हिमाल घुम्न मन लागे माउन्टेन एभरेस्ट छ, पानीको दोस्रो ठुलो धनी देश, बुद्ध यहीँ जन्मिदिनु भयो होइन, राष्ट्रियता जडीबुटी धर्म संस्कृतिले अब सम्पदाले जितेको देश, कति स्वर्गमय, हामी कति भाग्यमानी छौँ। अब नेताहरू 100-150 जना मिलेर अब यो देशलाई बेचेर आफू अस्ट्रेलिया लन्डनतिर जाने प्लानिङमा छ जस्तो लागिरहेछ मलाई।
मिडियामा जस्तो कस्तो कुरा आयो भने सिमानामा भारतीय एसएसबी त छन् उनीहरूको सीमा रक्षाको लागि, तर हाम्रो सीमातर्फ चाहिँ सुरक्षाकर्मी नै छैनन् होइन सीमा रक्षाको लागि। अनि अर्को चाहिँ सीमामा चाहिँ पिल्लरहरू हुनुपर्ने तर पिल्लरै छैन, भएको पिल्लरहरू पनि गायब छन् भन्ने कुराहरू निकै आएको थियो मिडियामा। स्थिति त्यस्तै छ कि के छ, तपाईँले के पाउनुभयो,
अब यस्तो विषयहरू भनेको तपाईँको राज्यले गर्नुपर्ने हो नि त। राज्यसँग सेना छ, हामीले त्यहाँ पिलरहरू कति ठाउँमा हराएको देख्यौँ, कति ठाउँमा सारेको पनि देख्यौँ।
तपाईँहरूले के देख्नुभयो त्यहाँ चाहिँ?
हामीसँग के पावर छ र? हामी एउटा नर्मल जनता, एउटा राष्ट्रको प्रेमी, एउटा राष्ट्र बचाउनुपर्छ भनेर हामी त्यो ठाउँमा गएर यहाँको पिलर कहाँ गयो, यो किन यस्तो भइरहेछ, यहाँको मेयर के हेरेर बसिरहेछ, तपाईँ यहीँको जनता उठ्नुपर्छ, तपाईँले आवाज उठाउनुपर्छ, त्यो मेयरलाई दबाब दिन जानुहोस्, घेरेर जानुहोस् त्यसको घर भनेर हामीले त्यहाँ चेतना फैलाएर आएको छौँ, ज्ञान दिएर आएको छौँ। आज केही काम भइरहेको होला, होस् पनि। र यस्तो विषयहरू, यो राष्ट्रताको विषयमा चाहिँ राज्य कर त हामी राज्यलाई बुझाउँछौँ, राज्यबाट सेना परिचालित छ, राज्यबाट पुलिस प्रशासन परिचालित छ, राज्यबाट सशस्त्र बलहरू परिचालित छ, त्यो त उहाँको काम हो नि त। कहाँलाई कता राख्ने, के राख्ने, हामीले त भत्ता दिइरहेछौँ नि, तलब त दिइरहेछौँ त, सुरक्षा दिएको छौँ, महँगो महँगो गाडी दिएको छौँ, घुम्नको लागि सिङ्गापुरमा पठाएकै छौँ, केही बिरामी छिरिका भयो लन्डन जानु नै भएको छ। हामीले त दुःख सुख गरेर रिक्सा चलाएर गाडी चलाएर विदेशमा 4-5 वटा लासभित्र छिराएर इमर्जेन्सी त झाँकिदिएको छौँ त। अब सीमाङ्कनको त रक्षा गर्नु पऱ्यो नि त सभासदहरूले। आज त्यो मन्त्रीहरू कहाँ किन बोलिरहेको छैन? जनताहरू हेर्नुहोस्, रिसायो भने यहाँ गोदाबीको हालत बनाउन बेर छैन। अब जनताहरू सबै उठिसके यहाँ।
अब अर्को जस्तो तपाईँ त्यहाँ पुगेपछि त्यहाँको जनताहरूसँग अन्तर्क्रिया गर्नुभयो कि भएन, त्यहाँको वस्तुस्थिति बुझ्नुभयो कि भएन? जस्तो भारतीय एसएसबीबाट त्यहाँको जनताहरूलाई चाहिँ कुनै खालको चाहिँ पीडा दिने, दबाब दिने अथवा समस्या सृजना गर्ने त्यो खालको छ कि के छ त्यहाँ?
त्यहाँको तपाईँको पर्साको झौवा गुठी भन्ने त्यहाँ बोर्डरमा चाहिँ 300 बिघा जति जमिन चाहिँ त्यहाँ अतिक्रमण नै भएको रहेछ। एउटा बुढो मान्छेको एउटा समाचार भाइरल पनि भएको थियो। हामी त्यहीँ गएर गुड टिभीका साथीहरू पनि जानुभएको थियो, गङ्गा लामाजी, उहाँलाई गएर भेटेर गाडीमा राखेर त्यही बोर्डरमा गएर यहाँबाट त्यहाँसम्म मिचिएको हो। अब उहाँले अब त्यो भारतलाई अहिलेसम्म कर तिर्नु परिरहेछ अरे, अवस्था त्यस्तो छ। राज्यलाई भन्न गयो भने राज्यले सुन्दैन भन्छ, हामीलाई भनेर हामीले के गर्नु? हामीले त चेतना दिने हो, हामीले त मिडियामा ल्याइदिने हो, ल यहाँ यस्तो भएको छ है, अब सरकारले बुझ्नु पर्यो भनिदिने हो, त्यही त हो नि।
एक हिसाबले कस्तो पनि देखिरहेछ भने जस्तो तपाईँहरू जस्तो अभियानकर्मीहरू पनि फरक फरक कार्यक्रम गर्ने होइन, अथवा चाहिँ एउटाले गरेको कार्यक्रममा अर्को सहभागी नभइदिने, यो एकजुट त तपाईँहरूमा पनि समस्या त अलिकति देखिया जस्तो हामीले महसुस गरेका छौँ। तपाईँहरूले
समस्या तपाईँको कतिखेर उत्पन्न हुन्छ भने यो राजनीति हो पहिला सुरु, अनि म नेता चाहिँ होइन, म भनेको तपाईँको भर्खरको युवा हो, यसरी भाषण दिन मलाई पनि मन थिएन। यसो विचार गरेको राष्ट्र चाहिँ नरेला जस्तो छ, डरमर्दो भयो। अब त म यो दुनियाँ छोडेर पहिला राष्ट्र चाहिँ बचाउँ है, पहिला राष्ट्र बचे पो फिल्म खेलिने, गाना गाउने, नाच्ने, धर्म संस्कृति दसैँ तिहार छ। राष्ट्र नरहेको भोलि हामी इन्डियन भएर बाँच्ने, धोती लगाएर हिँड्ने तयार होइन नि त। त्यो भएको कारणले चाहिँ विचार जब कुनै कुनै समयमा राजनीतिक कार्यक्रम गर्दै गर्दै बाटोमा हिँड्दै हिँड्दै जाँदाखेरि कहाँ गएर विचार गडबडिदिन्छ। त्यो विचार गडबडिसकेपछि राजनीति र देशप्रतिको काम भनेको मनदेखि हुन्छ, मनले नमानेपछि त्यहाँबाट हामी छुटिन बाध्य भएको, त्यति मात्रै हो।
जस्तो भारतीय नरेन्द्र मोदी समक्ष यदि इनकेस यो भिडियो पुग्यो भने तपाईँको सन्देश चाहिँ के हुन्छ, के भन्नुहुन्छ तपाईँ?
अब नरेन्द्र मोदीजीलाई मैले पहिला पनि भनिरहेको छु, उहाँकै भाषामा भन्न चाहन्छु, ये गोर्खाली का देश है, पाकिस्तान कौन थान नहीं है। तुम लोग के पास आँट होता तो 200 वर्ष तक तुम लोग दूसरे का गुलाम बन के तो नहीं जाते। नेपाली मरने से नहीं डराएगा, गुलामी भी नहीं करेगा। नेपाल का भूमि मागोगे, मैले पहिला पनि भनिरहेको छु, नेपाल का पानी मागोगे पानी देंगे, हम लोग के पास बहुत पानी है, थोड़ा सा ले लो, हम लोग हेल्प करेंगे। नेपाल का पानी मागोगे पानी देंगे, नेपाल का भूमि सिरी को छोटा सा भी मांगोगे खुकुरी से अभी भी चीरने के लिए नेपाली जनता उठ गया है। जो जो आपका वहाँ इंडिया में बैठ के हम लोग का नेपाल में जो रिमोट कंट्रोल से नेता चला रहे हो ना, कोई काम नहीं लगने वाला है। नेता कुछ भी बोलेगा, ये नेपाल का भूमि रक्षा करने का जिम्मेवारी जनता का है र हर एक नेपाली गोर्खाली है, उसका रगत में गोर्खाली है, मरने से नहीं डराएगा। ये जमीन काला पानी हमको फिरता दो, नहीं तो पीछे जाके युद्ध लड़ना पड़ेगा तो हम लोग युद्ध के लिए भी रेडी है। तुम्हारा 130 करोडका जनसङ्ख्या होस् या 200 करोडका जनसङ्ख्या होस् भाइ, अपना देश मातृभूमि रक्षा के लिए हम लोग 3 करोड नेपाली जनता खुकुरी लेके लड्ने के लिए अभी भी रेडी है भन्न चाहन्छु।
हस्, thank you.
हामी एउटा नेपाली कस्तो हुन्छौँ भन्दा नि कसैसँग झुक्न सक्दैनौँ, गुलाम भएर बाँच्नै सक्दैनौँ, बरु लडेर मर्ने हो। यो इन्डियनहरू किन 200 वर्षसम्म अर्काको देशसँग ब्रिटिसबाट कब्जा भयो, लड्ने आँटै छैन, बरु मर्नुभन्दा त गुलामै भएर बाँच्नु छ। नेपालीसँग लड्न ब्रिटिसले नेपाल कब्जा गर्न आउँदाखेरि किन खुकुरीको भरमा हामीले खेदायो? यो भनेको गोर्खालीको देश हो। हामी सबै नेपाली अब एक हुनुपर्छ, 3 करोड जनता सडकमा आउनुपर्छ। यो दुई तिहाईको सरकार हामीले भत्ता दिएर आएको मान्छेहरूले राम्रोसँग काम गर्न सक्दैन भने यिनीहरूलाई हामीले राजीनामा दिलाएर हामीले कारवाही गर्न जरुरी छ। यस्तो गम्भीर विषयमा बोल्नु पर्दैन। देशलाई बचाउने भनेको सीमाले हो, हो कि होइन? यो सीमा नै नरहे बिस्तारै बिस्तारै यो काठमाडौँ इन्डिया बनाइन्छ, पोखरा इन्डिया बनाइन्छ, हामी के इन्डियन भनेर बस्ने त त्यो होइन। त्यसैले आज राष्ट्रवादीहरू, नेपाली सच्चा नागरिकहरू यहाँ भेला भएको छ। कसैलाई पनि हामीले बोलाएको छैनौँ, सबैजना आफै आउनु भएको छ। देश बचाउनुपर्छ अभियानमा अब नेपालको सेनाले आफै एउटा भनौँ न अर्डर, एउटा आफैले एउटा प्लानिङ गर्न जरुरी छ। नेताहरूको मात्रै सुनेर बस्ने हो भने पुलिस प्रशासनहरू, सेनाहरू केही पनि काम लागिरहेको छैन। यो कन्फर्म हो। त्यसैले आउनुहोस्, सडक सडकमा आउनुहोस्, तपाईँहरूको जिल्ला पोखराका वासी आउनुहोस्, विराटनगरका वासी आउनुहोस्, धरानका वासी आउनुहोस्, चितवनका वासी आउनुहोस्, त्यसै गरी तपाईँको वीरगन्जका अब जनकपुरका ठाउँ ठाउँबाट उत्रिनु पर्यो, देश बचाउनु पर्यो।